चाहनुहुँदैन। उहाँ यो देशको देशद्रोही हो, उहाँलाई यो देशबाट निकाला गर्नुपर्छ भनेर म उद्घोष गर्न चाहन्छु। किनकि हिजो नेपालको नक्सा बनाएर मातृभूमिको आमाको बलात्कृत गर्ने काम जो केपी सरकारले गर्यो, अनि हामी आज सम्मान्य भन्दाखेरि यो साथीहरूलाई म के भन्न चाहन्छु त भन्नुहोस्। तपाईँहरू सम्मान्य भन्नुहुन्छ, विरोध पनि गर्नुहुन्छ, सम्मान्य भन्नुहुन्छ। सम्मान्य भन्ने पद उहाँले हिजोको दिनबाट गुमाइसक्नु भएको छ। किनकि जसरी आमालाई बलात्कृत गरेर नेपालको नक्सा बनाएर केक काट्ने काम गरियो, ती उखान टुक्का गर्ने केपी सरकारलाई म भन्न चाहन्छु, सरकारमा रहेका दुईटा अध्यक्ष हुनुहुन्छ कम्युनिस्ट पार्टीका, एउटा नेपाल आमालाई बलात्कृत गराएर प्रधानमन्त्री बन्नुभयो, एकजना हुनुहुन्छ पुष्पकमल दाहाल, नेपाली जनतालाई हत्या गरेर 17,000 जनाको हत्या गरेर राजनीतिमा आउनुभएको छ। अनि भन्नुहोस् राष्ट्रवादी कसरी भन्नुहुन्छ? आज म ती तमाम साथीहरूलाई भन्न चाहन्छु, अरिङ्गालको साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँले हिजो हामीले सडकमा कार्यक्रम गर्दाखेरि राजाको नाममा पैसा खाएर तपाईँहरू उफ्रिनु भन्नुभयो भनेर सामाजिक सञ्जालमा लेख्नुभयो। आज भन्नुहोस्, आमाको अस्तित्व लुट्दाखेरि, आमालाई केकमा परिणत गरेर काट्दाखेरि त्यो अरिङ्गाल साथीहरूले कुन जवाब दिनुहुन्छ? हामी त्यो जवाबको प्रतीक्षामा छौँ। हामीले त राष्ट्रको स्वाधीनताको निमित्त, राष्ट्र बचाउनको निमित्त राष्ट्रताको कुरा गरिरहेका थियौँ, तर आज राष्ट्रलाई नै बेच्ने काम, आमालाई बलात्कार गर्ने काम यो केपी सरकारले गरेको छ। तसर्थ म सम्पूर्ण राजावादी साथीहरू, सम्पूर्ण राजावादी साथीहरू, सम्पूर्ण धर्मवादी साथीहरू, सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई आह्वान गर्न चाहन्छु कि अब एकजुट हुन पर्ने आवश्यकता ठानेको छु। म यो मञ्चबाट पनि मैले हिजो बोलिराख्दाखेरि म एउटा भावनामा उत्प्रेरित भएर केही अशब्द पनि बोलिरहेका थिएँ। म संयम भएर बोलिरहेको छु भन्दाखेरि आज यो सरकारले मलाई संयम हुन दिएको छैन। जब केपीले, म केपी नै भन्छु, म उहाँलाई सम्मान्य भन्दिनँ, जोसुकै होस् म डराउने व्यक्ति पनि होइन। केपीले आमाको नाम राखेर नेपाल आमाको नक्सा बनाएर जब केक काट्यो, मेरो मन धुरधुरी रोयो। तपाईँहरूको आत्मा रोएको रोएकै छ कि छैन म प्रश्न गर्न चाहन्छु आदरणीय साथीभाइ तथा दिदीबहिनीहरूलाई। अनि भन्नुहोस्, राष्ट्रवादीको नाममा खोक्रो राष्ट्रवादी बोकेर आज यो सरकारले के गरिरहेको छ? भ्रष्टाचारको कुरा गर्नुहुन्छ, सूचना तथा सञ्चार मन्त्रालयमा 1 अर्बको बजेट विकसित हुन्छ, जहाँ विश्वसनीय पात्र गोकुल बास्कोटा प्रधानमन्त्रीज्यूको के रे यो दलाली सरकार, बलात्कारी सरकारको मुख्य नायिके केपीको दाहिने हात रहेको छ। अनि भ्रष्टाचार हुन्छ कि हुँदैन? 11 अर्बमा आउने चिज 23 अर्बको खर्चमा ल्याउँदाखेरि अनि भन्नुहोस्, तपाईँ हामीले तिरेको करको पैसा कहाँतिर मोडिँदैछ? देशलाई तहनहस बनाउने तपाईँहरू नै भोट हाल्ने हिजो मै पनि होला, म आफ्नो हातलाई लोहोरोले थिच्न मन लाग्छ कि भ्रष्टाचारको लाइसेन्स बन्ने काम तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीले गर्नुभयो। त्यो भनेको मत परिणाम जसरी हामीले दुई तिहाईलाई दियौँ नि, त्यो मत परिणाम भनेको भ्रष्टाचारको लाइसेन्स बाँड्ने काम हामीले गर्यौँ। अब यसलाई निषेध गर्ने काम अब हामी फेरि एकपटक सोचेर यसलाई परिवर्तन गरेर राष्ट्रता सहितको हिन्दू अधिराज्य नेपाल घोषणा गरौँ। अनि देशमा रहेका हरेक युवालाई जागरुक बनाएर देश कार्यकारी प्रधानमन्त्री युवाको वर्गको हकको निमित्त युवालाई सुम्प्यौँ मात्र देशलाई बनाउन सकिन्छ। 20,000को निमित्त हामी जस्ता युवाहरू खाडी मुलुकमा गएर, अरबको जङ्गलमा गएर भेडा बाख्रा चलाउँछन्। अनि यहाँ बसेका नेताहरूले त्यही रेमिटान्सको पैसाको मार्फत अर्बौं खर्बौं घोटाला गर्छ। अनि भन्नुहोस्, राष्ट्रवादीको हो, राष्ट्रताको निमित्त लड्ने युवाको हो। म भन्न चाहन्छु, आज भ्रष्टाचारमा विभिन्न सङ्घ संस्था हुनुहुन्छ, ज्ञानेन्द्र शाही लगायत भन्नुहुन्छ, खोक्नुहुन्छ।
अब विभिन्न टेलिभिजन मार्फतमा बोलेर मात्र हुँदैन भ्रष्टाचारको अन्त्य। सक्नुहुन्छ भने एकीकृत भएर आन्दोलनको सिर्जना गरौँ। म यो सरकारलाई भन्न चाहन्छु, यो हत्यारा सरकारलाई पनि भन्न चाहन्छु, तपाईँले हामीलाई उग्र बनाउँदै खोज्नुहुन्छ। हामी संयम तरिकाले गरिरहेको विरोधलाई कतै मलाई लाग्छ हतियार उठाउन पर्ने सिर्जना बाध्य नबनाउनुहोस्। बलात्कारी सरकार, केपी सरकार, तिमीलाई म च्यालेन्जको रूपमा दिन चाहन्छु कि अब युवाहरू जागरुक भइसके। हतियार मात्र होइन, परे भने बमका गोला बारुद बोकेर आमाको अस्तित्व मेटाउन खोज्ने देशद्रोहीको निमित्त हामी आत्मघाती बन्न पनि तयार छौँ। म यो बोलिराख्दाखेरि लाग्न सक्ला म भावनामा डुबेको व्यक्ति हो, देशप्रति चासो र चिन्तन लिएको व्यक्ति हो, त्यसकारण गर्दाखेरि आज म यो शब्द बोलिराखेको छु। म भन्न चाहन्छु आज तमाम युवाहरूलाई जसले कलम बोकेर हिँडेको छ त्यो हातमा बन्दुक बोकाउने काम यो सरकारले गरिरहेको छ। अहिलेको निर्णय अनुसार, अहिलेको काम कारबाही अनुसार 20 वर्षसम्म किन मेलम्ची खानेपानी आएन, स्वास्थ्य क्षेत्रमा किन गुणस्तरीय भएन, अनि भन्नुहोस् शिक्षा क्षेत्रमा किन भ्रष्टाचार मौलाएको भनेर प्रश्न भइसक्यो। नेपालमा शिक्षा र स्वास्थ्य क्षेत्रमा किन अगाडि बनाउन सकिएन भन्ने कुरा प्रश्न भइसक्यो। यो सरकारले सबै पैसा थोथरे बाँडेर नेपाली जनताको पैसा आफ्नो घरमा लगेर स्वास्नीलाई गहना किन्ने काम गर्यो यो सरकारले। आफ्ना भाइ बहिनीलाई मोटर गाडी चलाउने चिल्लो कार किन्ने काम गर्यो यो सरकारले। अनि भन्नुहोस् को राष्ट्रवादी हो? हामी यति बोल्दैमा तपाईँको मत जितेर हामी सरकारमा जानको निमित्त होइन। हामीलाई नगेन्द्र देउवालाई सरकारमा पुगेर कुनै पदको निमित्त होइन, पहिला देश बनाउनको निमित्त सम्पूर्ण राजावादी साथीहरूलाई, सम्पूर्ण देशभक्त साथीहरूलाई एकजुट हुनुपर्ने मलाई आवश्यकता ठानेको छु। आउनुहोस् जुटौँ यो आन्दोलनमा। हामी आन्दोलनको मुभमेन्टमा शान्तिपूर्ण तरिकाले आन्दोलनलाई उठाउँ, देशलाई भ्रष्टाचार मुक्त बनाऊ, देशलाई राष्ट्रवादी शक्ति बनाएर देखाऊ भन्दै मेरा केही दुई चार शब्द राखिदिनु न आयोजक मित्र नेपालीका नेपाली अभियानलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय देश, जय नरेश, जय राष्ट्रवाद।
मेरो राष्ट्रवादी अभिवादन छ। आज इतिहासमै यो मुलुक भयङ्कर सङ्कटमा फसेको छ। हाम्रा सिमानाहरू मिचिएका छन्। हाम्रो जनताको धन राज्य कोष दिन दहाडै नाङ्गे किसिमले लुटिएको छ र मुलुक जर्जर अवस्थामा छ। आज विश्वका विभिन्न मुलुकहरू कहाँ पुगे, हामीहरू हिजोभन्दा आज, आजभन्दा भोलि झन्झन दरिद्र गइरहेका छौँ। हाम्रो जनतालाई तपाईँको यो राज्य सत्ताले जो हिजो लोकतन्त्रको कुरा गर्थ्यो, गणतन्त्रको कुरा गर्थ्यो, साम्यवाद, समाजवाद, जनवादको कुरा गर्थ्यो र उनीहरू हामीहरू सर्वहाराका हौँ, हामीहरू मजदुरका हौँ, हामीहरू किसानका हौँ, हामीहरू भोका नाङ्गाका हौँ भनेर सत्तामा पुगे र सत्तामा पुगिसकेपछि उनीहरूले हिजो गरेका सबै कुरा भुले। उनीहरू जनताले सुन तस्कर समात भन्यो, तर उनीहरू जनताको कुरा सुनेनन्। उनीहरू सुन तस्करको कुरा सुने र सुन तस्कर बचाएर बसिरहेका छन्। उनीहरूले जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारीका गफ दिए, तर जनतालाई आज 80 लाख जनता पेट पाल्नको लागि विदेशीको अवस्था छ र जनतालाई स्वास्थ्यमा तपाईँको माफिया, शिक्षामा माफिया, तपाईँको चाहिँ दुई किसिमको शिक्षा छ। गरिबको लागि तपाईँको चाहिँ शिक्षा, तल्लो शिक्षा मतलब सरकारी स्कुल र प्राइभेट स्कुलहरूमा यिनै माफियाहरूले खोलेर उनीहरूले दुई किसिमको शिक्षा। र आज तपाईँको यिनीहरू न गरिबको चुलोसँग जोडिन पुगे, न भूमिहीनसँग गाँसिन पुगे। यिनीहरू त माफिया, तस्कर, बिचौलियाका मान्छे रहेछन्। हिजो भर्खरै, अस्ति भर्खरै एउटा तस्कर मन्त्री, एउटा भ्रष्टाचारी मन्त्री हामीले समातेका छौँ प्रमाणसहित। अब प्रधानमन्त्री ओलीको घरमा बस्ने सम्पूर्ण मन्त्री एकातिर, यो मन्त्री एकातिर तुलामा राख्दाखेरि तपाईँको यो अझै भारी गरुङ्गो हुन्छ भनेर भनेका प्रधानमन्त्रीका तपाईँको जसलाई छोरा भन्नुहुन्थ्यो ऊ गिरफ्तार गरेको छ ओलीको घरमा बसेर, र ओलीलाई यसमा कारवाही भएको छैन। र आज हामी तपाईँहरूको तर्फबाट, नागरिकको तर्फबाट प्रधानमन्त्री ओलीलाई छानबिन होस्। उनको 15 करोडको सम्पत्ति जो बुझाएका छन् त्यो सम्पत्ति कुन स्रोतबाट आयो, तपाईँले कहिले उद्योग गर्नुभयो, तपाईँले कहिले व्यापार गर्नुभयो र तपाईँको यो 15 करोड कहाँबाट आयो? नेपाली जनताको धन तपाईँको लुटिएको छ। आज तमाम मन्त्रीहरू श्रीमतीको नाममा सम्पत्ति लुकाएर बसेका छन्। हिजो यिनै होइनन् सामाजिक न्यायका कुरा गर्ने, 2 रुपियाँको सिन्दुरमा हालेर बिहा गर्नुपर्छ भन्ने, तर आज यिनै नेताहरू 50औं वर्षगाँठ तपाईँको 62 अरब एनसेलको तपाईँको चाहिँ भ्रष्टाचार गर्ने व्यापारीको घरमा बसेर 1800 पाहुना बोलाएर तपाईँको चाहिँ विवाह एकदम निर्लज विवाह गर्न पुगेका छन्। र यिनीहरू तपाईँको लोकतन्त्रको कुरा गर्छन्। आज देशमा लोकतन्त्र आयो भनिन्छ, तर लोकतन्त्र आएको छैन साथीहरू, नक्कली लोकतन्त्र आएको छ। हामीलाई सक्कली लोकतन्त्र चाहिएको छ। र यिनीहरूले हाम्रो धर्म, सम्पदा, सभ्यता मास्ने काम गरेका छन्। र यिनीहरूले तपाईँको अहिले बर्थडे केक हेर्नुहोस्, जन्मोत्सवमा बर्थडे केक, तपाईँको बर्थडे केक पनि नेपालको नक्सा बनाएर काटिएको कुरा तपाईँले थाहा पाउनुभयो। यो तपाईँको होली वाइन प्रकरणको अर्को प्रकरण हो, अर्को कडी हो यो। तपाईँको प्रधानमन्त्रीले पोहोर साल सोल्टी होटलमा ती बसेर एउटा कोरियन जो तस्कर काण्डमा फसेका कोरियनको पाउमा बसेर तपाईँको नेपाली स्वाभिमान तपाईँको गिराएको छ। र यिनीहरू हिजोदेखि आफ्नो व्यक्तिगत स्वार्थ, निजी स्वार्थको लागि यिनीहरूले राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिएका छन्। र त्यसैले आज लिपुलेख, लिम्पियाधुरा तपाईँको चाहिँ आज उनीहरूले भारतले आफ्नो भूमिमा पारे, आफ्नो नक्सामा पारेर यो हाम्रो सम्प्रभु हो भनेको अवस्थामा यी प्रधानमन्त्री मन्त्रीहरू चुइक्क बोलेका छैनन्। तपाईँको चाहिँ कट्टुमा पिसाब फेरेर बसेका छन्। यसरी यिनीहरूले आज जुन 12 बुँदे सहमति गरे दिल्लीमा, त्यो सहमतिबाट यिनीहरूले यो राष्ट्रको स्वार्थलाई तपाईँको बेचेका छन्। यिनीहरूले तपाईँको चाहिँ त्यही 12 बुँदेको चाहिँ तपाईँको चाहिँ 12 बुँदेको सहमतिको सट्टामा हाम्रो लिम्पियाधुरा लिपुलेख बेचेका के अरे बेचेका हुन्। त्यसैले यिनीहरू बोल्न सक्दैनन्। अब यो देशको न भूमिको रक्षा भयो, न यो देशको स्वाभिमान माथि गयो, न नेपाली जनता तपाईँको चाहिँ बिलखबन्दमा परेको अवस्था छ। यसले गर्दाखेरि आम तपाईँ हामी दाजुभाइ दिदीबहिनीहरू अब दल विशेषको झन्डामा होइन, काङ्ग्रेसको झन्डामा होइन, कम्युनिस्टको झन्डामा होइन, नेपालको राष्ट्रिय झन्डामा एकजुट हुन आवश्यक छ। किन भन्ने होला भन्नु होला जति पनि भ्रष्टाचारको केस छ, व्हाइट बोयको केस आयो, तपाईँको चाहिँ कम्युनिस्टहरू त्यहाँ देखा परे र त्यो छानबिन हुँदै जाँदाखेरि शेरबहादुर देउवा त्यहाँ फुत्त निस्क्यो। हेर्नुहोस्, ललिता निवासको चाहिँ भ्रष्टाचार काण्डमा कम्युनिस्टहरू फेला परे, सँगसँगै खोजबिज गर्यो, त्यहाँ शेरबहादुर देउवा देखा पर्यो, त्यहाँ काङ्ग्रेस देखा पर्यो। त्यसकारण अब मेरो सबै दाजुभाइ दिदीबहिनीलाई आह्वान छ कि 2000 काङ्ग्रेसी बदमास छन्, 2000 कम्युनिस्ट बदमास छन्, बाँकी काङ्ग्रेसले पैसा खाएको छैन नि, बाँकी कम्युनिस्टले पैसा खाएको छैन नि, ती सबैजना अब राष्ट्रिय झन्डामा आउनुपर्छ। यी दलाल नेताहरूलाई बहिष्कार गर्नुपर्छ। यिनीहरूलाई अब हामीहरूले माग राखेका छौँ, हामी स्वतन्त्र नागरिक आयोग बनाएर हामी यो तपाईँको चाहिँ पञ्चायतकालदेखिका जसले यो मुलुक लुट्यो त्यसलाई छानबिन गरेर हामीहरू चाहिँ तपाईँको चाहिँ जेलमा यिनीहरूलाई नखाँदिकन यो मुलुक बन्दैन। यसको लागि तपाईँ हामी सबै राष्ट्रिय झन्डाको मुनि गोलबद्ध हुन आह्वान गर्दछु भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।